नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद, सीमा विवाद, एमसीसी विवाद र कोरोना सङ्कटमा खेलेको सरकारको भूमिकाको बारेमा कुरा गर्नको लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई अतिथिको रूपमा स्टुडियोमा निम्ता गरेको छु। वर्तमान सरकारमा रहेका मन्त्रीहरूमध्ये पद्मा कुमारी अर्याल एकजना त्यस्ता मन्त्री हुनुहुन्छ जसको भूमिका र सक्रियता परिणाममुखी, प्रभावकारी र ऐतिहासिक रूपमा देखिएको छ र थोरै त्यस्ता मन्त्रीहरू हुनुहुन्छ जसले प्रश्नहरूको सामना गर्न सक्नुहुन्छ। आउनुहोस्, आज यो कार्यक्रम सुरुवात गरौँ। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
म मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले पछिल्लो दिनमा जे जस्ता विवादास्पद अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यहाँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। बेसार पानी खाएर हाच्छिउँ गर्दै कोरोना भगाउने सरकारको नीति हो?
बिल्कुल होइन। हामीले सतर्कताको निम्ति जनतालाई पहिले नै धेरै सूचना गऱ्यौँ र स्वास्थ्य मापदण्डको परिपालना गर्न सरकारले निर्देशन गर्यो। र अब हाम्रो कोसिस के थियो सरकारको भने प्रवेशै नगरोस्, कोरोना सङ्क्रमण नेपालमा प्रवेशै नगरोस् भनेर पहिले हामीले बार लाउनुपर्छ भनेर हामी त्यो ढङ्गले घेराबन्दी गऱ्यौँ। परिस्थिति कस्तो बन्यो भने हामी अनुशासित बन्न सकेनौँ। हामी अनुशासित बन्न नसकेपछि सरकारले गरेको निर्णय सरकार आफ्नो निम्ति हो कि भन्ने ढङ्गको बुझाइ भयो, जनताको निम्ति होइन भन्ने नै भएर हरेक ठाउँबाट यसलाई तोड्दा नै, सरकारले बनाएको नियमलाई मिच्दा नै हामी ठुलो भइन्छ कि, सफलता प्राप्त गरेको हुन्छ कि, बहादुरी ठहरिन्छ कि भन्ने कोणबाट विभिन्न ठाउँबाट लकडाउनलाई उल्लङ्घन गर्नको निम्ति प्रयत्न भयो। जहाँसम्म सीमा नाकाको कुरा हो, सीमा नाकालाई पनि हामीले टाइट गर्नुपर्छ भनेर भन्यौँ। तर परिस्थिति यस्तो भयो कि एकैचोटि विस्फोट भएर हाम्रा खुला सिमानामा नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर बस्नुभयो। तैपनि दुई पक्षीय हाम्रो वार्ता भयो, दुईटा देशको बिचमा कुरा भयो। पारीपट्टि भएकोलाई पारीकै सरकारले व्यवस्थापन गर्ने, वारी भएका पारीका मान्छेलाई वारीकै सरकारले व्यवस्थापन गर्ने भनेर पनि हामी त्यो खालको क्वारेन्टाइनको प्रबन्ध गर्दै दुई सरकारका बिचमा समझदारी गरेर पनि गयौँ। त्यो पनि धेरै समय टिकेन, एकाएक आएर नारा जुलुस भइसकेपछि एक खालको वातावरण बन्यो। आखिरी नेपाली नै हो मान्छे, एकदमै सङ्कटै पर्दा मर्नै पऱ्यो नि, मेरो धरतीमा गएर मर्छु भन्ने ठान्छ नि। यो धेरै संवेदनशील बनिसकेपछि सरकारले हिजो जे सोचेको थियो हामीले त्यो ढङ्गले सीमालाई टाइट गर्न सकेनौँ। मूल फुटे जस्तै एकैचोटि चारैतिरबाट मान्छेहरूको ओहिरो लायो। अब यो त आकस्मिक घटना थियो, हिजोदेखिको भइरहेको सोची विचारी गरेका काम त थिएन। आकस्मिक घटना हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने कुरामा केही केही समस्या भए र हामीले दाजुभाइ दिदीबहिनीलाई प्रवेश गराउनै पर्थ्यो। गरायौँ। गराइरहँदाखेरि अब उताबाटै सङ्क्रमित भएर आइसक्नु भएको रहेछ। सङ्क्रमित भएर आइसकेपछि अलि धेरै परिस्थिति बनेर अहिले दिन प्रतिदिन बढिरहेछ। उहाँहरू आइसकेपछि केही केही थोरै मात्रै कम्युनिटीमा देखिन थाल्यो, नत्र हिजो यहीँ बसोबास गरेका मान्छेमा त आज पनि छैन नि त। त्यसैले जति बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू उहाँमा नै सङ्क्रमण देखियो र अहिले कम्युनिटीमा गइसकेपछि थोरै दुई चारजना सङ्ख्याको हिसाबले वृद्धि हुँदै कम्युनिटीमा पनि जाँदैछ। अब हाम्रो आकलन छ यो बढ्दै जान्छ, यो हाम्रो बढ्दै जान्छ भनेको परिस्थितिमा हामीले जुन ढङ्गले सरकारले हिजो बनायो योजना, त्यो योजना असफल बनाइयो है। सरकारले हिजो जे सोचेर अगाडि बढेको थियो त्यसलाई असफल बनाइयो। अब एकैचोटि ठुल्ठुलो हजार हजार ठुल्ठुला स्केलका मान्छेहरू आइसकेपछि तिनलाई व्यवस्थापन गर्ने सन्दर्भमा एकैचोटि हाउवा हुँदाखेरि केही केही समस्या रह्यो। त्यसैले अब सरकार चाहिँ कहीँ चुक्यो कि भन्ने भन्दा पनि यो आकस्मिक घटना भएको हुँदा गर्दै गर्दाखेरि नगरेको होइन, अलि अलि प्रभावकारी भएन।
होइन, मेरो भनाइ चाहिँ खास त्यसमा म आउँछु मन्त्रीज्यू। जस्तो प्रधानमन्त्रीज्यूले बेसार पानी
म त्यही आउँछु,
खाएर हाच्छिउँ गर्दै कोरोना भगाउँ भन्ने यो प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ, यही हो सरकारको नीति भन्न खोजेको मैले।
मैले त्यही हिजो हामीले जनतालाई अनुशासित बनाउन सकेको भए अलिकति अनुशासित बनाउन नियन्त्रित गर्नको निम्ति अलि टाइट कुरा गऱ्यौँ। यसको बारेमा एक खालको धेरै भए पनि सिर्जना नगर्ने, सतर्कता अपनाउने भनेर गयौँ। अब हामी कहाँ ठुलो ठुलो सङ्ख्यामा सङ्क्रमण भयो, मान्छे त के भयो भने नि एकदमै ठुलो हाउगुजी बनाइदिँदा त मान्छे त्यसै लो कोरोना देखियो अरे भनेपछि त अत्तालिएरै सकिने हो कि भनेपछि लगाइहाल्यो। लगाइहालेपछि तपाईँहरूले धैर्यता गर्नुहोस्, सामान्य चिजहरूबाट पनि यसलाई नियन्त्रण गर्न सकिएको छ। त्यसैले तातो पानी खानुहोस्, स्वास्थ्य अनुशासन पालना गर्नुहोस्, बेसारहरू खानुहोस्, बेसारले पनि राम्रो यसलाई नियन्त्रण गर्नको निम्ति सहयोग पुग्छ भनेर सामान्य जनतालाई जनचेतना दिने हिसाबले भनेको कुरा हो। त्यसो गर्दा केही बौद्धिक मान्छेलाई यस्तो सामान्य कुरा पनि भन्यो प्रधानमन्त्रीले भन्ने केही पढे लेखेका मान्छेहरूलाई लाग्यो होला।
तर विज्ञले चाहिँ मन्त्रीज्यू, विज्ञले चाहिँ प्रधानमन्त्रीले यति सतही र अवैज्ञानिक कुरा गर्न सुहाउँछ?
तर गाउँमा बस्ने सतै त हुँदै होइन, यो नै एक विकल्प हो त भने होइन नि, यो नै एक विकल्प भनेको होइन, अनेकन विकल्प छन्, अरू औषधि उपचार पनि छ, भइरहेछ। तर यो पनि घरमा बसेर अरू चिज नभएको बेला तपाईँले प्रयोग गर्नुभयो भने यसले सहयोग गर्छ है भनेर जनतालाई प्रसङ्गवश आएको बेलामा, प्रसङ्ग चलेको बेलामा जनतालाई जानकारी गराउने कुरा त कुन बेठी कुरा भयो त नि। आखिर बेसारको फाइदा के बेफाइदा के मैले पनि सुनेको छु। यसलाई त्यति धेरै अतिरञ्जित गरेर लैजान पर्ने कुनै कुरा होइन।
जस्तो कोरोना सङ्कट समाधान गर्न या नियन्त्रण गर्न सरकार असफलै भयो नि, दिनदिनै व्यापक रूपमा सङ्ख्याहरू बढेको छ, अनियमितताहरू आएको छ, व्यापक अव्यवस्थाको कुरा आएको छ, सरकार त असफलै देखियो नि त मन्त्रीज्यू।
मैले छैन त्यो स्वाभाविक छ। अनि म अलिकति राख्न चाहन्छु, हामीले यो हामी कहाँको मात्रै होइन, सिङ्गो विश्वको कुरा हो।
हजुर।
विश्वमा कोरोना सङ्क्रमण कुन ढङ्गले फैलियो भन्ने कुरा हामीले अरू देशको सङ्क्रमणलाई पनि हेरेका छौँ, यस्तै रेसियोमा गएको छ, यही हिसाबले फैलिया छ। आज पनि हेर्दाखेरि विश्वको 6-7वटा मुलुकभित्र हामी परेका छौँ व्यवस्थापन गर्न सक्ने, भित्रबाट हेर्दाखेरि 6-7वटा मुलुकभित्रै हामी छौँ। यद्यपि यो विश्वका सबै मुलुकमा लागेको थियो। भनेपछि यहाँ जसरी हामी चिल्लाइरहेछौँ असफल हो भनेर, त्यो असफल होइन। तर अझै यति कुरा हामी सन्तुष्ट छौँ त भन्दा सरकार यो अहिले जे भइरहेछ त्यो कुरामा सन्तुष्ट छैन। तर हाम्रो साधन स्रोत हिजोका हाम्रा अवस्था जे थिए त्यसबाट हामीले गर्न सकेको कुरालाई गर्न सकेको भन्नुपर्छ। पहिलो सङ्क्रमित हामीले बाहिर लगेका होइन र आज त्यो ठाउँबाट मुलुकभरि हामीले 22 ठाउँबाट PCR test गरेका छौँ। अब 4 ठाउँ थपेर हामी 26 ठाउँबाट PCR test गर्ने सरकार तयारीमा छ। अर्को अटोमेसनको व्यवस्था हामी गरिरहेछौँ र ठुलो सङ्ख्यामा तपाईँ टेस्ट भएकै हेर्नुहोस् त, विश्वको टेस्ट भएकै हेर्नुभयो भने ठुलो सङ्ख्यामा टेस्ट गर्ने मुलुक नेपालै पर्छ के। हामीलाई त यो अझै बेसी गर्न पाए हुन्थ्यो भन्ने हुटुटी छ। त्यो सरकार अहिले भर्खर पनि एमसीसीको मिटिङबाट म उठेर आएको छु। यसलाई लौन कसरी अझै धेरै सङ्ख्यामा गर्न सकिन्छ, मान्छे लामो समयदेखि क्वारेन्टाइनमा बसेका छन्, टाइममा रिपोर्ट आएको छैन, त्यो कुरेर बस्न पर्दाखेरि आफूभित्र के छ कसो छ त हुटुटी त छ नि, मान्छेलाई त्यसले पनि पीडा छ नि, त्यसलाई मुक्त बनाउन कसरी सकिन्छ भनेर हामी आज पनि छलफल गरेर अरू अब अटोमेसनहरू ल्याएर फास्ट गर्ने भन्ने ढङ्गले पनि हामी गइरहेछौँ। त्यो टेस्टको निम्ति, स्वाब टेस्टको निम्ति धेरै कुर्न नपर्ने खालको त्यो प्रविधिको पनि अब छिट्टै ल्याउने गरी तयारी भएका छौँ। त्यसैले यो आकस्मिक घटना भएको हुँदा, योजनाबद्ध नभएको हुँदा हामीलाई एकैचोटि उही भुम्रमा परे जस्तो भइरहेछ। तर सरकारले हामीसितको स्रोत जे हो, हामीसितको सामर्थ्य जे हो, हामीसितको सिप जे हो, त्यसको अधिकतम प्रयोग गरेको चाहिँ यथार्थता हो।
म जस्तो कोरोना सङ्कट त आम नागरिकलाई मात्रै भयो यो महामारी त, यो महामारीलाई कतिपय मन्त्रीहरूले चाहिँ करप्सन गर्ने, अनियमितता गर्नलाई त सुनौलो अवसर भयो भन्ने टिका टिप्पणी पनि हुन्छ मन्त्रीज्यू, के हो खास यो?
यो एकदमै तथ्यहीन कुरा हो, निराधार आरोप हो। हामीले च्यालेन्जका साथ भनेका छौँ, कुनै मन्त्रीले यो कोरोनाको बहानामा कुनै हिसाबले केही तलमाथि गरेको रहेछ भने सरकारको निम्ति त्यो क्षम्य हुँदैन। हामी ए परोस् कि बी परोस् निर्ममतापूर्वक त्यो विषयलाई अगाडि बढाउँछौँ, कारवाही गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो पटक पटक भन्नुभएको छ। अनि सरकारको तर्फबाट पनि तयारी छ। सरकारको तर्फबाट के तयारी छ भने यसलाई सार्वजनिक गर्नुपर्छ। जनस्तरसम्म हामीले क्वारेन्टाइनमा कति खर्च गऱ्यौँ, आइसोलेसनमा कति खर्च गऱ्यौँ, औषधि उपचारमा कति खर्च गऱ्यौँ, अरू व्यवस्थापनमा कति खर्च गऱ्यौँ, यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुरामा सरकार एकदम स्पष्ट छ र हामीले त्यो घोषणा गरिसकेका छौँ।
तपाईँहरू जनताको चिन्ता र सरोकारलाई सम्बोधन गर्नुहुन्छ, अनियमितताको सवालमा, भ्रष्टाचारको सवालमा चित्त बुझाउनुहुन्छ जनताको।
गर्छौँ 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 र चित्त बुझाउँछौँ। र म अझै जनतालाई आग्रह गर्छु, कहीँनिर शङ्का छ भने हल्ला होइन, तथ्य खोज्नुहोस्। हल्लाको आधारमा दौडिने होइन, तथ्य खोज्नुहोस्। तपाईँहरूलाई कहीँ शङ्का लाग्छ, कहीँ त्यस्ता केही सङ्केत पाउनुहुन्छ, तपाईँहरू तथ्य खोज्नुहोस्, तथ्य लिएर आउनुहोस्। त्यसलाई जतिखेर तथ्य टेबलमा आउँछ अनि त्यसको कारवाही तुरुन्तै गर्ने गरी सरकार अगाडि बढ्छ। किनकि हामी जीवन जवानी फालेर आएका मान्छे हौँ। आज जनताको जीवन रक्षा गर्ने यत्रो दायित्व हाम्रो काँधमा छ। यत्रो महामारी सङ्कट हाम्रो अगाडि आइरहेको छ, जनता कसरी बचाउने हो भन्ने सङ्कटमा अनि मैले अलिकति पैसा केही लाख केही करोड जम्मा गर्न पाए हुन्थ्यो भनेर कसैले लोभ गर्छ भने, कसैले त्यो लाभका पछि दुकुर्छ भने त्यो क्षम्य हुँदैन। जनताको कठघरामा उघ्याउने आँटका साथ हामी अगाडि बढेका छौँ।
भनेपछि वर्तमान सरकारका मन्त्रीहरूले कुनै एक रुपियाँ पनि अनियमितता गरेका छैनन्।
छैन यो कोरोनामा फेरि यहाँनिर अनियमितता भएको भन्ने कुरा होइन।
जनतामा आशंका चाहिँ किन पैदा?
हल्ला हल्ला मैले भनिसकेँ, यो हल्ला धेरै हामी कहाँ धेरै हल्ला हुन्छ।
त्यसलाई चिर्न किन सरकारले सकेन?
चिर्ने भनेको सरकारले व्यवहारबाट चिर्ने होइन, ठिक छ, बेला हुनु पर्यो नि त।
तपाईँले दिनु पऱ्यो नि त तथ्य आम मान्छे।
हामी यतातिर दौडिरहेछौँ, दिनका दिन खर्च भइरहेछ। आज बताको खर्च भोलि त्यही सही त हुँदैन नि, भोलि बताको खर्च पर्सि सही त हुँदैन नि। कम्ती नि एउटा टाइम, एक महिनाको सार्वजनिक गर्ने कि 2 महिनाको सार्वजनिक गर्ने कि 15 दिनको सार्वजनिक गर्ने कि, हामी कहाँनिर कसरी सार्वजनिक गर्ने, शीर्षक वाइज सार्वजनिक गर्छौँ भनेर त सरकार भनिरहेकै छ र गर्छौँ। सरकारले सार्वजनिक गर्दाखेरि जनताले चित्त बुझेन या जसले कुरा उठाइरहनु भएको छ उहाँहरूको चित्त बुझेन भने सब प्रमाण ल्याउनुहोस्। त्यो बेला के सजाय खानुपर्छ, को संलग्न छ, त्यसको निम्ति त तयारै छ। जो दोषी छ ऊ भागीदार त हुनैपर्छ नि त।
मन्त्रीजी, जस्तो तपाईँको सरकार एकदमै चौतर्फी घेराबन्दीमा परेको जस्तो पनि देखिन्छ, सडकमा पनि आन्दोलन छ, पार्टीहरूभित्र पनि खास गरी शीर्ष नेतृत्व नै असन्तुष्टि जाहेर गरिरहनु भएको छ। तपाईँहरूको सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइरहेको छ, आयु के सकिने सकिने लागेको हो?
यो सरकारको आयु 5 वर्ष हो, लेखेर राख्नुहोस्। अब मन्त्रीको कुरा, मन्त्री 5 वर्षको निम्ति होइन।
प्रधानमन्त्री ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्नुहुन्छ।
खै मैले त जो प्रधानमन्त्रीका आकाङ्क्षी नेताहरू हो, हाम्रो पार्टीका प्रधानमन्त्रीका आकाङ्क्षी नेताहरू सबैले 5 वर्ष ओलीले नै सरकार चलाउनुहोस्, तर अलिकति समन्वय गरौँ, उहाँहरूले चाहना थोरै समन्वय गरौँ, छलफल गरौँ र विषयवस्तु अगाडि बढाऊँ भन्ने छ। ओलीलाई फ्याँकौँ भन्ने त मैले थाहा पाएको छैन।
होइन मन्त्रीज्यू, तपाईँलाई पनि जानकारी होला, तपाईँकै पार्टीका शीर्षस्थ नेतृत्वहरू पुरै असन्तुष्ट हुनुहुन्छ, सरकार सञ्चालनको कुरामा होस् होइन। अब हिजै मात्रै वामदेव गौतमले सचिवालयको तर्फबाट जारी गर्नुभएको नोटमा चाहिँ हामी कुनै पनि दिन सामूहिक प्रतिक्रिया जनाउनेछौँ प्रधानमन्त्री माथि भनेर चाहिँ बोलिरहनु भएको छ। यसले कुनै पनि बेला प्रधानमन्त्री केपी ओलीको सत्ता या नेतृत्व चाहिँ बाहिरिने या उहाँलाई अपदस्थ गर्ने सम्भावना त देख्नुहुन्छ देख्नुहुन्न?
छैन। तपाईँले जुन वामदेव गौतमको कुरा गर्नुभयो, वामदेव गौतमसँग हामीले पनि कुरा गरेका छौँ। वामदेव गौतमले प्रधानमन्त्री केपी ओलीलाई फ्याँक्न पर्यो आजका दिनसम्म भन्नुभएको छैन। मान्छेलाई लाग्न सक्छ केही विषयहरू, केही विषय लाग्यो भने उहाँले राख्नु होला, उहाँले प्रश्न बोल्ने मान्छे पनि हो, त्यसैले मेरा यही कुरा छन् है भनेर बोल्न सक्नुहुन्छ। अर्को कुरा, हाम्रै पार्टीका अमुक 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 जो प्रधानमन्त्रीको निम्ति आकाङ्क्षी भनेर तपाईँहरूले पनि देखेका, हामीले पनि सोचेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पटक पटक भन्नुभएको छ तपाईँ 5 वर्ष सरकार चलाउनुहोस् भनेर भन्नुभएको छ। त्यसैले यो बाहिर अतिरञ्जित ढङ्गले गतिशील पार्टीमा विचारको बहस हुन्छ, गतिशील पार्टीमा आफूलाई केही लागेका असन्तुष्टिहरू, हामी कहाँ त लोकतान्त्रिक अभ्यास गरेका पार्टी हो नि, लोकतान्त्रिक पार्टी हो नि, हामीले आवाजहरू थुनेर राख्दैनौँ। त्यसैले आफूलाई लागेका कुराहरू नेताहरूले व्यक्त गर्नुभएको छ। त्यो व्यक्त विचार भनेको के हो?
कुनै पनि बेला वर्तमान सरकारलाई अपदस्थ गर्ने, विस्थापित गर्न सक्ने सम्भावनाहरू बढेको छ भनेर चाहिँ आइरहेछ पछिल्लो दिनमा।
सरकारलाई परिष्कृत गर्ने छैन। मन्त्री हेरफेर हुनसक्छ, मन्त्री हेरफेर हुने कुरा त कुनै ठुलो कुरै होइन। आजका दिनसम्म आउँदा स्वयं प्रधानमन्त्रीले पनि कतिपटक फेरबदल गरिसक्नु भएको छ। भोलि पनि त हुँदैन भन्ने कुरा होइन। आज म यहाँ बोलिरहेको छु, भोलि हट्न पनि पर्छ, यो स्वाभाविक कुरा हो। हामी सबैले यो कुरा बुझेका छौँ।
तपाईँको पार्टीका शीर्षस्थ नेतृत्वहरू चाहिँ वर्तमान सरकार र खास गरी प्रधानमन्त्रीसँग चाहिँ किन यति धेरै असन्तुष्टि विपक्षी दलको नेताहरू जस्तै?
होइन, त्यो बाहिर जति आछ त्यस्तै छैन। तर जति पनि विचारहरू आएका छन् के छ भने पार्टीलाई कसरी गतिशील बनाउने, सरकारलाई कसरी परिष्कृत गर्ने, यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ, यसलाई सफल सरकारको रूपमा कसरी अगाडि बढाउँ भन्ने चिन्ताका नेराघेरामा आएका कुरा हुन्। त्यो बाहेक यो सरकारलाई अपदस्थ गर्ने, केपी ओलीलाई पदबाट फ्याँक्ने भनेर आएको कुरा होइन। केपी ओली पदबाट हट्नुहुन्न, कसैले फ्याँक्न सक्दैन। हाम्रो पार्टीका नेताहरू त्यो अभियानमा हुनुहुन्न।
होइन, पार्टीभित्र त उहाँ प्रष्ट रूपमा अल्पमतमा परेको कुरा, सचिवालयमा अल्पमतमा पर्नुभएको कुरा तपाईँलाई पनि थाहा होला।
यदि पार्टी कमिटीले निर्णय गरेर उहाँ अल्पमतमा पर्नुभयो, तपाईँको कार्यशैली ठिक भएन, प्रभावकारी भएन भनेर उहाँलाई चाहिँ सरकार छान्न निर्देश गर्यो भने त छान्नु पर्ला नि उहाँले।
एउटा कुरा म भन्छु, हामी दुईवटा पार्टी बिचमा एकता गऱ्यौँ। दुईवटा पार्टी बिचमा एकता गरेपछि दुईवटा पार्टीको त्यो जुन मनोविज्ञान हो, दुईटा समूहको प्रतिनिधित्व है, धारको प्रतिनिधित्व है भनेर आज दुईटा पार्टीका अध्यक्षको अवधारणा हामीले ल्यायौँ। त्यो भित्रको मनोविज्ञान के छ? एउटा ग्रुपको अध्यक्ष अर्को ग्रुपको अध्यक्ष हिजो भएकालाई नै हामीले फेरि अध्यक्ष बनाएर गइसकेपछि यो पार्टीभित्र दुईवटा मनोविज्ञान छ भन्ने कुरो हेक्का राख्नै पर्छ, एउटा कुरा। अब दोस्रो कुरा के हो भन्नु होला भने हामीले दुईवटा पार्टी मर्ज हुँदाखेरि बनाएको विधानमा कहीँनिर पनि यो पार्टी सञ्चालन अर्को महाधिवेशनसम्म अल्पमत र बहुमतको आधारमा हुने भन्ने कहीँ पनि उल्लेख छैन।
त्यसको चाहिँ जुन क्राइटेरिया त्यो समझदार त प्रधानमन्त्री ओलीले नै तोड्नु भयो नि त।
होइन होइन होइन, अल्पमत बहुमतको होइन, त्यो त बाहिर सडकमा राखेर नेताहरूसँग छलफल त हुँदैन नि त।
खोइ त अरू नेताहरूको कुरा सुन्नुभएको, अर्को अध्यक्षको कुरा सुन्नुभएको।
नेताहरूसँग छलफल त उहाँले गर्नुपर्ने विषयहरूमा आफ्नो ठाउँमा गरिरहनु भएको छ, ती सबै विषय बाहिर त आउँदैन नि त, आउँदैन। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो पार्टी सञ्चालन महाधिवेशनसम्म, एका त महाधिवेशन सकिएपछि अल्पमत बहुमतको आधारमा निर्णय होला। अहिले हरेक निर्णय सहमतिको आधारमा गर्ने भनेको छ। हरेक निर्णय सहमतिको आधारमा गर्ने भनेपछि अनि अमुक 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 टाउका गनाएर सुइकाइहाल्छौँ भन्ने कुरा कसरी परिकल्पना गरेको छ भने त्यो विधान विपरीत हुन्छ।
तर मन्त्रीज्यू, यो कुरा त कसरी विश्वास गर्ने? प्रधानमन्त्री केपी ओलीको हरेक निर्णयहरू एकलौटी ढङ्गबाट आएछ, निरङ्कुश हुनुभयो उहाँ भन्ने कुरा आइरहेछ, कसरी सहमति भइरह भन्ने कुरा पत्याउने के मान्छेले?
होइन, अब त्यो त हामीलाई थाहा छ नि त। हामी केन्द्रीय कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीको बैठक माघमा सकियो, त्यहाँ एकलौटी निर्णय भयो भन्ने त हामीले अनुभूति गरेनौँ त, कहीँनिर त्यस्तो अनुभूति गरेका छैन। अनि हल्ला हल्ला भइरहन्छ, थायी समितिको बैठक बस्छ, थायी समितिको बैठक बसेपछि थायी समितिबाट भएका निर्णयहरू यी चाहिँ हाम्रा सहमति छैन नै भनेर बाहिर आएको त थाहा पाएको छैन त हामी त, त्यो सहमतै भएर आएका छन् त। त्यसैले बाहिर जे भएको छन् हल्ला बेसी भएको छन् कि, हल्ला बेसी भएको छन्। तर हाम्रो पार्टीमा व्यापक छलफल गरेर अगाडि बढाएको छ। यद्यपि अझै पार्टीलाई गतिशील बनाउने, सरकारलाई अझै समृद्ध बनाउने कुरामा छलफल गरौँ न भनेर कसैले भन्छ भने त्यो नराम्रो कुरा ठानिन्छ र नराम्रो कुरो ठानिँदैन।
मन्त्रीज्यू, म अर्को प्रसङ्गमा आउन चाहन्छु। जस्तो सीमाको विवाद समाधान गर्ने कुराहरूमा सरकारले के गरिरहेको छ, आजको पछिल्लो अपडेटबाट दिनुहोस् न। वार्ताको लागि सरकार कहाँ पुग्यो अहिले?
अब यो वार्ता भनेको कुरा एक पक्षीय हुँदैन, हामी जानेकै हो। दुई देशको दुई पक्षीय वार्ताको कुरा नै हो। दुई पक्षीय वार्ताको निम्ति सरकारले गएको असोज कार्तिकदेखि नै स्पेसल यही इस्युलाई सम्बोधन गर्ने गरी हामीले पटक पटक त्यो ताकेता गरेका छौँ। पोलिटिकल नोटहरू पनि हामीले पठाएका छौँ। अब भारतको तर्फबाट त्यसलाई छिटो नै वार्तामा बसौँ भन्ने खालका सङ्केत, बसौँला टुङ्ग्याउँला भन्ने खालका त आउने, तर हामीले जसरी बसिहालौँ यसलाई टुङ्ग्याइहालौँ, यहाँ चाहिँ एकदम फरक खालको सेन्टिमेन्ट छ। यो विषय राखिरहनु भनेको भारत विरोधी जनमत नेपालमा तयार हुने कुरा हो। भारत विरोधी जनमत नेपालमा तयार हुने भनेको त भारतको निम्ति पनि फाइदाजनक कुरा होइन, नोक्सानदायी कुरा हो। त्यसैले परिस्थिति फरक छ, हाम्रो संवेदनशीलतालाई बुझिदिनुहोस् भनेर हामीले भनेका छौँ।
होइन, भारत सरकारले वार्तालाई यसरी आलटाल गरिरहँदाखेरि सरकार कति समयसम्म कुर्ला भन्नुहोस् त, कति समयसम्म कुर्नुहुन्छ तपाईँहरू वार्ताको लागि?
ठिक छ, ठिक छ। उहाँहरूले अब अहिले हामीले त यो कोरोनाले छेक्न पर्ने पनि छैन। हेर्नुहोस्, उहाँले जे यो कोरोना सङ्क्रमणको न्यु देखाइरहनु भएको छ, नेपालको तर्फबाट त हामीले भन्यौँ नि, अहिलेका वार्ता टेबलमै बस्न पनि पर्दैन, अरू पनि हाम्रा उपायहरू छन्, अरू ढङ्गले पनि वार्ता गर्न सकिन्छ। त्यही नि फेस टु फेस टेबलमै बसेर गरौँ भन्दा पनि कोरोना नियन्त्रणको निम्ति त सबै जो जो लागेका छन् ती सबै वार्तामा बस्ने त होइन नि, प्रतिनिधिमूलक ढङ्गले दुई चारजना बस्ने कुरा हो। यो समस्याको कुरै होइन, यो समस्याको कुरै होइन। भारतले चाहँदाखेरि जतिखेर बस्न सक्ने स्थिति छ।
भारतले चाहेन मान्नुहोस्, सरकारले अरू विकल्प केही सोचेको छैन नि? 1 2 3 केही तयारी त होला नि सरकारको।
होइन, यसो गरौँ त्यो होला, तर मैले के भन्छु भने नि, हामी धैर्यता गर्छौँ। किन त
कति समय कुर्नुहुन्छ तपाईँ वार्ताको लागि?
उहाँहरूले जे भनिरहनु भएको छ यो पनि उत्पातै धेरै लामो त जाने होइन होला, आउने हिउँदसम्म त यसको त समाप्ति पक्कै पनि हुन्छ। त्यसैले यति धेरै वर्ष थातिरहेछ भने 2-4 महिना हाम्रो निम्ति केही होइन। तर जसै पनि समाधान गर्न पर्ने छ भने त्यत्रो समय किन राख्ने भन्ने हाम्रो कुरा हो। जसै समाधान त गर्नै छ, जसै टेबलमा त बस्नै छ, यो समस्या हो भनेपछि यसको समाधान गर्नु छ भने लिङ्गरिङ गरेर एक अर्का बिचमा अविश्वास खडा गर्ने, एकअर्काका बिचमा तिक्तता सिर्जना गर्ने कुराले त हामी दुवै मुलुकलाई राम्रो गर्दैन।
मन्त्रीज्यू, अर्को प्रसङ्गमा आउन चाहन्छु। जस्तो तपाईँहरू नक्सा जारी गर्नु पूर्व पो तथ्य प्रमाण जुटाउनको लागि समिति बनाउनु पर्ने, नक्सा जारी गर्ने अनि समिति बनाउने, त्यो समिति पनि आवश्यक मान्छेहरू जस्ता बुद्धिनारायण श्रेष्ठ जस्ता हिजो यो विषयमा लामो समयदेखि क्रियाशील मान्छेहरू, रतन भण्डारी जस्ता मान्छेहरूलाई नराखिकन यो समिति बनाएर चाहिँ के नौटङ्की गरे भन्नुहोस् त सरकारले?
अब यसको नि हामीसित तथ्य नभएर हो कि प्रमाण नभएर हो कि त्यो कुरा होइन, यथेष्ट प्रमाण छन्। मैले धेरै पटक भनेको छु, इतिहास हाम्रो पक्षमा छ, यथेष्ट प्रमाणहरू छन्। ती प्रमाणहरू टेबलमा राख्दाखेरि भारतले नो भन्न सक्ने स्थिति छँदै छैन। हामी यो मजबुत स्थितिका साथ वार्ताको निम्ति तयारी गर्दैछौँ। अब जहाँसम्म समितिको कुरा हो, कम भएर होइन, बेसी भएर त बिग्रिन्न नि। कहीँनिर छन् भने, त्यस्ता केही चिज छन् भने त्यसलाई व्यवस्थित गरौँ। यो झट्टै नभएर अलि लिङ्गरिङ हुँदै गयो भने पनि त्यसलाई सबै ठाउँका ल्याएर लिपिबद्ध गरौँ भन्ने मनसायले सकारात्मक सोचका साथ सरकारले बनाएको हो। नक्सा जारी गर्नु पूर्व नै हामीले यथेष्ट प्रमाणहरू खोजेर अनि नक्सा जारी गरेका छौँ। हामीसँग यथेष्ट प्रमाण छन्।
मन्त्रीजी, जस्तो व्यापक असन्तुष्टि र विवादकै बिचमा पनि एमसीसी पारित गर्न भनेर तपाईँहरूको सरकार लागेको छ, खास गरी प्रधानमन्त्री लाग्नु भएको छ, के बाध्यता हो भन्नुहोस् त? यत्रो जनदबाब एकातिर छ, जनमत एकातिर छ।
वास्तवमा एमसीसीको बारेमा नि अब कतिपय अध्ययन गरेर केही कुरा आएका छन् भने धेरै कुरा हल्लामै आएका छन् भन्ने लाग्छ। अब यो एमसीसी यो सरकारले ल्याएको होइन, म स्पष्ट गर्न चाहन्छु। अहिलेको यो वर्तमान सरकारले यो एमसीसी ल्याएको होइन, विगतको सरकारले ल्याएको हो। अब सरकार भनेको त अविच्छिन्न अङ्ग हो नि, अविच्छिन्न उत्तराधिकारी संस्था हो नि। त्यसैले हिजोको सरकारले गरेको मैले गर्दिनँ भन्न पाइन्छ र? पाइँदैन। त्यो हिसाबले के गर्यो भन्दा विगतको सरकारले नै सम्झौता गरेर अगाडि बढाएको कुरालाई अब यो संसदमा टेबल गरिदिउँ भनेर सरकारले टेबल गर्यो। अब एमसीसी पास गर्ने कि नगर्ने त्यो सांसदहरूको हातको कुरा हो। सार्वभौम सत्ता सम्पन्न संसदमा पार्टी पनि छलफल चलिरहेछ, हुन्छ।
भनेपछि पार्टीमा छलफल हुँदैन।
पार्टीमा के निष्कर्ष
पार्टीले चाहिँ अगाडि नबढाउन निर्देश गर्यो भने के हुन्छ?
होइन, अब नबढाउने निर्देश भयो भने त्यो फरक परिस्थिति बन्ला। तर मलाई लाग्छ पार्टीमा छलफल सुरु भइरहेछ, शीर्ष नेताहरूको बिचमा पनि पटक पटक बसेको छ। अब संस्थागत पनि स्थायी समितिको बैठक बस्दैछ, त्यसले के निर्णय गर्ला हामी त्यो निर्णय कुरौँ।
तपाईँहरूले पार्टीले यथास्थितिमा संशोधन बिना चाहिँ नलैजाने, टेबल नगर्ने भन्यो भने सरकार मान्छ, त्यसलाई पास गराउने कुरामा
टेबल त भइसक्यो, टेबल भइसक्यो, हो टेबल भइसक्यो। अब पार्टीमा छलफल हुन्छ, पार्टीले जे निष्कर्ष निकाल्छ मान्छ।
त्यसलाई सरकारले मान्छ, होइन त? जस्तो महाकाली सन्धिले एमाले फुटेर अर्को वितण्डा भयो, यही एमसीसी कारणले तपाईँहरूको पार्टी चाहिँ विभाजनको बिन्दुसम्म पुग्ने त्यो दुःखदायी स्थिति नहोला नि।
म त्यस्तो देख्दै देख्दिनँ, म त्यस्तो देख्दिनँ। जे जे बुझाइका अस्पष्टताहरू छन् यो विषयमा भएका जे जे बुझाइका अस्पष्टताहरू छन् त्यो विषयमा नेताहरूको बिचमा व्यापक छलफल चल्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाले जे निष्कर्ष निकाल्छ एकमतले निष्कर्ष निकाल्छ।
त्यो कुरा सरकारले मान्दछ।
त्यो त सरकारको नेतृत्व गर्ने मान्छे नै पार्टीको अध्यक्ष हुनुहुन्छ।
मलाई जस्तो घर जग्गा व्यवसाय, तपाईँ सम्बन्धित मन्त्री पनि हुन्छ, घर जग्गा व्यवसायलाई व्यवस्थित गर्नको लागि तपाईँहरूको नीति, कार्यक्रम र योजना के छ संक्षिप्तमा बताइदिनु, संक्षेपमा।
घर जग्गा व्यवसायलाई व्यवस्थित गर्नको निम्ति हामीले के भन्यौँ भने भूमि ऐन 8औं संशोधनमा केही कानुनी व्यवस्था गरेका छौँ। अब मान्यता प्राप्त गुणस्तरीय कम्पनीहरूबाट यो काम अगाडि बढाउने हामीले यो खालको कानुनी व्यवस्था गरेर हामी अगाडि बढेका छौँ। किनभने सबैले यही काम गर्ने त होइन नि, हामीसित जमिन सीमित छ, हामी कृषि प्रधान मुलुक, कृषि योग्य जमिनको जम्मै छिया छिया भएको छ, हामी उत्पादन बढाउनु पर्नेछ, आत्मनिर्भर बनाउनु पर्नेछ। यस्तो बेलामा अनि टुक्रा टुक्रा पार्दै जहाँ पनि अनि उर्वरा जमिन जतिमा घर बनाउने, डाँडा काँडामा केही उत्पादन नहुने, यो हिसाबले त भोलि त हामी त सकिने बाटो हो। त्यसरी यसलाई व्यवस्थित गर्नुपर्छ भनेर कृषियोग्य जमिनको संरक्षण गर्न भूउपयोग कानुन बनायौँ र अब कार्यान्वयनको निम्ति जमिनको वर्गीकरण गर्ने, आवास क्षेत्र, अब त्यसपछि गएर उद्योग क्षेत्र, अब पर्यटकीय क्षेत्र, कृषि क्षेत्र, यी विभिन्न खालका क्षेत्रहरू छुट्याएर जे वर्गीकरण भएको छ त्यसको उपयोग गर्ने गरी जाने। जुन हामीले आवास क्षेत्र भनेर भनेका छौँ त्यो आवास क्षेत्रमा एकदम प्लानिङका साथ व्यवस्थित ढङ्गले बस्ती विकास गर्ने, बजार विकास गर्ने र त्यो काम त घर बनाउँदै हिँड्ने त सरकारले त होइन, त्यो त कम्पनीले गर्नु पर्यो, त्यो हाउसिङ कम्पनीहरूले गर्ने। त्यस्तो कम्पनीहरू गुणस्तरीय हुन पर्यो, योग्य हुन पर्यो, साधन स्रोत सम्पन्न हुन पर्यो भनेर हामीले ती हाउसिङहरू कम्पनी जुन छन् उनीहरू मार्फत यो खालको काम गर्ने गरी कानुन निर्माण गरेका छौँ।
कहिलेदेखि लागु हुन्छ यो कार्यान्वयनमा जान्छ?
अहिले यो नियमावली मन्त्री परिषदमा जाने चरणमा छ। मन्त्री परिषदबाट नियमावली स्वीकृत भइसकेपछि हामी कार्यविधि भएर कार्यान्वयनमा जान्छौँ।
अन्तमा एउटा प्रश्न सोध्न चाहन्छु तपाईँलाई, जस्तो नापी र मालपोतको जुन विवादास्पद छवि छ नि, त्यसलाई सुधार्न तपाईँले के काम गरिरहनु भएको छ अन्तमा?
मैले धेरै कोसिस गरेँ, डन्डा लाएर गाली गरेर निर्देशन जारी गरेर यो सुध्रिनेवाला छैन भनेपछि प्रविधिको प्रयोग नै हो। मान्छेले जे गर्दा पनि विरोध गरेर भएन नि, सिस्टमबाट नै यसलाई नियन्त्रित गर्नुपर्छ, छविलाई उकास्नुपर्छ भनेर हामीले सिस्टमको विकास गऱ्यौँ। सबै ठाउँमा अनलाइनहरू लाने, डिजिटल प्रणालीमा हाम्रा सेवा प्रवाहलाई ढाल्ने, हाम्रा डकुमेन्टहरू स्क्यानिङ गर्ने र स्थानीय तहमा हस्तान्तरण गरिदिएपछि
त्यति गर्दाखेरि पनि व्यापक अनियमितता हुन्छ मालपोत र नापीमा, आम नागरिकहरूले शास्ति पाउँछन्, विधिवत ढङ्गबाट कामहरू अघि बढ्दैन भन्ने अहिले पनि गुनासो छ।
होइन। अब हामीले के गरेका छौँ भने नि, तेस्रो पक्षको सहयोगै नचाहिने कि घरैबाट आफूलाई डकुमेन्टहरू भर्न सक्ने, कम्प्युटरबाट नै भर्न सक्ने, पेस गर्न सक्ने गरेका छौँ। अरूको सहयोग लिएर कोठा कोठा धाउन पर्ने छैन। वान डोर सिस्टम लागू गर्ने गरी एक ठाउँबाट बुझायो, अर्को ठाउँबाट आधी घन्टा 45 मिनटमा रजिस्ट्रेसन पास गरेर अर्को डोरबाट जाने गरी सबै त्यहीँ ब्याङ्कको काउन्टर राखिदिएका छौँ। अनि सिसी क्यामेरा राखिदिएका छौँ, कहाँ कहाँ के के चलखेल भइरहेछ भन्ने हेर्न, टोकन प्रणाली राखेका छौँ लाइनलाई व्यवस्थित गर्न। केही कार्यालयहरूमा हामी यसरी व्यवस्थित गर्छौँ। अब सबै ठाउँमा त्यो गर्दै जाँदाखेरि कमी हुन्छ। एकैचोटि कमी गर्ने भनेर लाग्दाखेरि सबै ठाउँमा यो लागू त गर्न सकिएन सिस्टम, त्यसले केही केही समस्या हुँदो रहेछ। हामी कोसिस गरिरहेछौँ, लडिरहेछौँ, भिडिरहेछौँ, यो चिजलाई अन्त्य गर्ने भनिरहेछौँ। एक दुई ठाउँ घटना घटिहाल्छ अनि कस्तो नमज्जा हुन्छ कि।
हुन्छ हुन्छ मन्त्रीज्यू, कार्यक्रम यस्तो व्यस्तताको बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यसैले हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको निम्ति।
आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम यहीँ सकिन्छ। म कार्यक्रम सञ्चालक नारायण तिवारी पनि बिदा दिनुहोस्। नमस्ते।